नेकपा एमालेका अहिले युवा सांसद जुझारु सांसद ऐनमहरले कति वर्ष अगाडि तपाईँमाथि बलात्कार गरेका थिए?
होइन, 2080 सालको कुरा हो, मैले धेरै कुरा पनि भनिसकेँ, म लामो
तर तपाईँले त धेरै पछि मुद्दा हाल्नुभयो।
होइन त्यो
उहाँले नै भन्नुभएको है, मैले उहाँको शब्द ट्याक्कै टिपेर लिएँ।
हजुर
तपाईँहरूको जुन सम्बन्ध थियो त्यो सम्बन्धको तपाईँले लगभग एक वर्षपछि अदालतमा जानुभयो अरे क्या। म्याम नमस्ते। हजुर, तपाईँ पीडित है, माइती घरमा कति भयो बस्नु थाले?
नमस्कार। हजुर, म त 2080 सालदेखि आएको हो नि, 80 सालदेखि माइती घर मण्डलामा खुट्टा टेकेको हो न्यायका लागि।
2000
अब यो 84 पनि आउन लागिसक्यो, यहीँ छु म।
यहीँ हुनुहुन्छ है। 80 साल भनेपछि ठ्याक्कै 4 वर्ष हुन लाग्यो।
हुन लाग्यो भनौँ न,
अब न्याय पाउने आश मार्नुभयो क्या हो?
आश त मारेको छैन, मैले केही कुराहरूमा चाहिँ न्याय पाएको पनि हो, नपाए होइन।
के कुरामा न्याय पाउनुभयो र?
होइन, उनीहरूको अन्य परिवारले म माथि धेरै अन्याय अत्याचार गरेको थियो, त्यो विषयमा चाहिँ मैले न्याय पाएको हो। र एउटा जबरजस्तीकरणी मुद्दा चाहिँ चलेको।
होइन, तपाईँलाई कस्तो भयो भनेपछि तपाईँलाई जुन आक्रमण गरे त्यो विषयमा न्याय पाउनुभयो, तर जनताले के भन्छन् भने त्यो माथि बलात्कारै भएन, कहाँ न्याय पाउँछ र, त्यही भएर भन्ने कुरा आइरहेछ नि अहिले त।
हजुर होइन, मेरो उहाँहरूको के.पी ओलीको शासन सत्ता होइन हुँदाखेरि उसले आफ्नो छोरा मानेको व्यक्ति थियो होइन, अनि के.पी ओलीले आफ्नो राजनीतिक संरक्षण गरेर बचाएको थियो। त्यसपछि म अदालत गएर मैले अदालतबाट पनि अनुसन्धान गर्नु भनेर न्याय पाएको हो। अनुसन्धान गर्दाखेरि पनि फेरि पनि सत्ताकै आडमा उनीहरूको सरकार थियो एमालेको, अनि एमालेको सरकार हुँदाखेरि चाहिँ उहाँलाई उसले बचाएको हो ऐनहरूलाई चाहिँ।
खोइ त अहिले सरकार फेरियो, सत्ता फेरियो, मान्छे फेरियो, तर पनि न्याय पाउनु भएन। कि त तपाईँले गलत आरोप लाउनु भएको हो?
ठिक छ, नै ठिक छ। हजुरले यस्तो सरकार आउने बित्तिकै झ्याप्प समात्ने कुरा होइन, मेरो पहिला नै अदालतमा गएको प्रक्रियामा, कानुनी प्रक्रियामा गएको हिसाबले चाहिँ केही कानुनी प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्ने छ होइन।
होइन, यो सरकारलाई यस्तो खबरदारी गर्ने ऐनमहर बलात्कारी हुन सक्छन् र भने
होइन, खबरदारी गर्दैमा राम्रो हुँदैमा, हिरो हुँदैमा, हिरोनी हुँदैमा को नराम्रो को राम्रो भन्ने कुरा त्यसले जनाउँदैन, उसको अपराधले जनाउँछ। र ममाथि मैले के आरोप लगाएको छु त्यसको प्रमाणहरू मैले सम्बन्धित ठाउँमा पेश गरेको छु र त्यो बमोजिमको मलाई न्याय पाउनुपर्छ भन्ने हो। मलाई न्याय पाउँछु कि भन्ने आश चाहिँ छ, भरोसा चाहिँ छैन सरकारप्रति।
सरकारप्रति आश छ, भरोसा छैन।
आशै छ, आशै त छ, मलाई न्याय दिनुहुन्छ कि भन्ने मलाई आश चाहिँ पूर्ण आश छ।
होइन, तपाईँ पनि एमाले, उहाँ पनि एमाले हुनुहुन्थ्यो, सहमतिमा गरेको कुरा अहिले असहमतिमा उहाँले चाहिँ म माथि आरोप लगाइराख्नु भएको छ भन्नुहुन्छ नि त उहाँले त।
होइन, एमाले पार्टीको कुरा नगर्नुहोस्, एमाले एउटा ठुलो सङ्गठन हो होइन, त्यसमा धेरैजनाहरू आबद्ध हुनुहुन्छ।
हामीले प्रश्न गरिरह उहाँमाथि।
अर्को कुरा, एउटा छोरी मान्छेको इज्जत भन्ने कुरा घरभित्रबाटै परिवारबाटै पनि इज्जत लुटेको कुरा छ। बाउले छोरीको इज्जत लुटेको समाचारहरू पनि हजुरहरूले देख्नु भएकै छ, अदालतबाट ठहर भएको कुराहरू पनि छ होइन। त्यो कारणले गर्दाखेरि यो एक दुई सङ्गठनमा भएको कारणले गर्दा आरोप भन्ने कुरा होइन, सत्य कुरा नै हो। आरोप भनेको मुखले लगाउनुलाई आरोप भन्छ, मुखले मात्रै लगाउनुलाई आरोप भन्छ। त्यो सम्बन्धित मैले त प्रमाणहरू दिएको छु नि त, फोटो, भिडियो, म्यासेज, अडियो, एभ्रिथिङ कुराहरू।
ल आज खुलाइदिनु नि त, आज खुलाइदिनु नि त। नेकपा एमालेका अहिले युवा सांसद जुझारु सांसद ऐनमहरले कति वर्ष अगाडि तपाईँमाथि बलात्कार गरेका थिए?
होइन, 2080 सालको कुरा हो, मैले धेरै कुरा पनि भनिसकेँ, म लामो
तर तपाईँले त धेरै पछि मुद्दा हाल्नुभयो।
होइन त्यो
उहाँले नै भन्नुभएको है, मैले उहाँको शब्द ट्याक्कै टिपेर लिएँ।
हजुर
तपाईँहरूको जुन सम्बन्ध थियो त्यो सम्बन्धको तपाईँले लगभग एक वर्षपछि अदालतमा जानुभयो अरे क्या।
यस्तो हो, यो हाम्रो नेपालमा कस्तो कानुन न्याय प्रणाली छ हजुरहरूले देख्नु भएको छ। एउटा अलि उच्च लेभलको व्यक्ति र एउटा निम्नवर्गीय मान्छे बिचमा भएको लडाइँमा चाहिँ के पाउनु भएको छ न्यायालयबाट, हजुरहरूले देख्नु भएको छ। म गएँ, म जाँदाखेरि पनि प्रहरीले इन्कार गर्ने, जाहेरी दर्ता नगर्ने, जाहेरी दर्ता नगरिसकेपछि मेरो मोबाइल चोरी गर्यो, त्यसपछि धेरै प्रशासनिक ढिलाइहरू होइन, विभिन्न कारणहरू छन् होइन। मैले हदम्यादभित्र जानु पर्ने हो नि त, 2 वर्ष हदम्याद छ यो मुद्दाको होइन, 2 वर्ष हदम्याद थियो त यो अवस्थामा, त्यो 2 वर्षको हदम्यादभित्र म अदालत गइसकेको अवस्था हो।
तर तपाईँले त हदम्याद थियो हो। तपाईँले रोकटोक कसले लायो त नि त्यो बिचमा? तपाईँले त आज बलात्कार भयो, तपाईँले भोलि नै जानुपर्ने हो नि त, तपाईँलाई कसले रोक्यो?
होइन, म गएको हो नि, गएको हो। अनि ऐनमहरको परिवार घरमा आएर मेरो परिवारलाई कुट्ने पिट्ने, थर्काउने, डराउने, काहीँ बाटोमा हिँड्नलाई पनि पोक त्यहाँ गइस् भने तँलाई उ गरिदिन्छु भन्ने, तँलाई जाहेरी दर्ता गरिस् भने तँलाई काटिदिन्छु, मारिदिन्छु, तेरो परिवार भाइ बहिनी परिवार कोही पनि सुरक्षित हुँदैन भनेर धम्की बारम्बार टर्चरहरू गर्ने होइन। त्यही म सुरक्षा थ्रेटको हिसाबले पनि मैले चाहिँ तत्काल गएको नगएको होइन होइन। त्यहाँको टेकुमा हुँदाखेरि टेकु प्रहरीलाई नै थाहा छ म गएको कुरा पनि होइन। मेरो पिछा पिछा गर्ने, धेरै मलाई शारीरिक मानसिक विभिन्न सामाजिक यातनाहरू दिइरहेका थिए। त्यसको बावजुद पनि मैले कानुनी रूपमा लडाइँ मैले कन्टिन्यू गरेको, मैले छोडेको चाहिँ होइन।
होइन, ऐनमहरले त के भन्छन् भने म कतै न कतै गल्ती छु भने म जेल जान तयार छु, तर मेरो चरित्र हत्या गर्दै हुनुहुन्छ अरे क्या उहाँ, तपाईँले उहाँको चरित्र हत्या गर्दै हुनुहुन्छ भन्नुहुन्छ उहाँले।
जेल त अस्ति नै जाने होइन र उच्च अदालतबाट नै अनुसन्धान गर भन्दाखेरि जानुपर्ने हो नि त। सत्ताकै आडमा, के.पी ओलीकै सत्ताको आडमा राखेको हो नि त। अहिले पनि उसको हरकत हेर्नुहोस् न, आफ्नो नैतिक अमर्यादित कुरा कार्यहरू गरिरहेछ। उसको अन्य बाहिरी क्रियाकलापले पनि बताउँछ नि त उसको पृष्ठभूमि के हो र उसको पृष्ठभूमि के हो भन्ने कुरा पनि धेरै धेरै साथीहरूलाई थाहा छ।
ल आज भनिदिनु नि त, ऐनमहरको पृष्ठभूमि के हो त?
ऊ आपराधिक पृष्ठभूमिको हो, तपाईँलाई थाहा छ त। त्रिचन्द्र कलेजमा त्यत्रो गोलीकाण्ड भयो, त्यत्रो खुकुरी काण्ड भयो, ज्यानमानी उद्योग लाग्यो, मुद्दा चालु अवस्थामा छ होला सायद अझै पनि ज्यानमानी उद्योग सर्वोच्चमै कहाँ कहाँ छ भनेर सुनेको थिएँ होइन। अर्को कुरा उसको परिवारका भाइहरू त्यस्तै छन्। अब त्यो मनमोहन मेडिकल कलेजमा त्यहीँ भित्र गएर बिरामीलाई कुटेको पिटेको भिडियो पनि त छ नि सामाजिक सञ्जालमा।
तपाईँले त आरोप लगाउँदै हुनुहुन्छ भन्नुहुन्छ, उहाँले आफ्नो चरित्र हत्या गर्दै हुनुहुन्छ अरे।
आरोप होइन, भिडियो छ त त्यहाँ। मैले कसरी चरित्र हत्या गरेँ? बलात्कारीलाई बलात्कारी भने मेरो मोबाइल चोर्या चोरै हो त, अनि के भन्नु मैले?
तपाईँको मोबाइलसम्म चोर्यो ऐनमहरले।
चोर्यो त मसँग छ, सबै डिलिट गरेँ, कसैलाई नभन भनेको भिडियो अडियोहरू सबै छ त। मैले अब कति कुराहरू मैले बोकेर ल्याउन सक्दिनँ अहिले, म तपाईँ आउनुहुन्छ भन्ने कुरा थाहा थिएन होइन। होइन, धेरै कुराहरू त मैले मेरो सामाजिक सञ्जालमा नै मैले पोस्ट गरेको छु त।
तपाईँ पनि युवा सङ्घ, तपाईँ पनि अनेरा सभीमा हुनुहुन्थ्यो, उहाँ पनि अनेरा सभीमा हुनुहुन्थ्यो होइन?
परीक्षण हो। होइन होइन, म त्यस्तो सङ्गठनमा होइन,
ल आज खुलाइदिनु नि त, तपाईँ अनेरा सभीमा हुनुहुन्थ्यो भनेर प्रमाणसहित उहाँले भन्नुहुन्छ, उहाँले भन्नु पनि भएको छ, मैसँग भन्नुभएको छ।
छैन होइन होइन, म सङ्गठनमा होइन। मेरो परिवार चाहिँ एमाले पार्टीमा आस्था राख्ने हुनुहुन्थ्यो,
तपाईँ पनि बझाङ।
त्यस कारणले गर्दाखेरि नदिएको कुरा हो। र उसले एउटा केटी मान्छेको कमजोरीको फाइदा उठाएर एउटा आफ्नो आफ्नो स्वार्थ पुरा गर्ने हिसाबले
अनि तपाईँलाई त प्रलोभन दिएको हो भन्ने कुरा छ होइन, तपाईँले चाहिँ माग्नुभयो भन्ने कुरा पनि गर्नुहुन्छ उहाँले।
होइन। मलाई केही मागे म किन माग्ने? माग्ने कुरा भए त म मागेर उतिखेर साइड लागिहाल्थेँ होला नि होइन। म किन यस्तो न्याय आफ्नो करियर दाउमा राखेर आफ्नो इज्जत बेइज्जत सबै मैले समाप्त गरेर म न्यायको खोजीमा छु नि त। मैले पैसा लिने भए त उतिखेर लिन्थेँ होला। म त्यसको पैसाले के गर्ने? म आफू कमाउन सक्छु। म सानै बच्चादेखि मैले यार्सा गुम्बा जडीबुटी सङ्कलन गरेर म होइन मेरो परिवारलाई समेत आफैले पालेको मान्छे हो कि म। मेरो आफ्नो परिवारमा त्यस्तो भूमिका निर्वाहको मान्छे हो म।
ए तैँले अहिले पनि तपाईँले परिवार हेरिराख्नु भएको छ जे होस्।
र भ्याङ्गे ठुलो अहिले त म आफै सडकमा छु। अब परिवार सरिवार मेरो लागि अब गुमिसक्यो सबै कुराहरू।
अनि तपाईँले सडकमा हुनुहुन्छ होइन, अब न्याय पाउने आश मरिसक्यो होइन।
मरा छैन, जीवितै छ। किनभने यो देशमा धेरै कठिनाइ चुनौतीहरू छ होइन। राजनीतिक पहुँच भएको मान्छेलाई, सत्ता शक्ति पैसा भएको मान्छेलाई एकदमै सजिलो छ र न्याय पैसा नभएका एकदम न्यूनवर्गीयहरूलाई चाहिँ एकदम गाह्रो छ, चुनौती छ न्याय पाउनका लागि।
आज ऐनमहरलाई ल आज तपाईँ मन खोलेर भनिदिनु नि त, ऐनमहरलाई के भन्नुहुन्छ आज यतैबाट?
यताबाट के भन्छु, अब कुन मुखले कुन नाकले बोल्दैछ सदनमा मलाई थाहा छैन होइन। मलाई एउटा महिलाको मुद्दालाई सम्हाल्न नसक्नेले के राज्यको के बझाङका समस्या मुद्दाहरूलाई उठाउन सक्छ होला होइन। कुन मुखले सदनमा अरूलाई नैतिकताको पाठ सिकाउँदैछस्, कुन नैतिकताको आधारमा बोल्दैछस्, लाज शरम छैन भन्न चाहन्छु।
तपाईँकै सांसद होइन, तपाईँकै ठाउँको तपाईँकै प्रतिनिधि,
सांसद हुन्, अब के भनौँ, अब अफ्ताब आलम जस्ता व्यक्तिलाई पनि सांसद भएका हुन्, जिताएका हुन् नेपाली जनताले, उहाँले मान्छेहरूलाई पोले भन्ने कुरा पनि तमामहरू थिए, मुद्दा चलेका हुन् होइन।
तपाईँ म पनि भेडा हुँ भनेर स्वीकार्नुहुन्छ होइन, त्यत्रो आरोप लाउनुहुन्छ तर पनि तपाईँकै क्षेत्रबाट उहाँले जित्दिनु भयो।
यस्तो जिद्दी कुरामा एउटा भ्रम हुनुहुन्छ होइन। अब त्यहाँ मान्छेभन्दा पनि पार्टीलाई मान्नेहरू धेरै छ बझाङमा होइन। एमाले पार्टीले एमालेलाई दिनुपर्छ, कङ्ग्रेसले कङ्ग्रेसलाई नै दिनुपर्छ, माओवादीले माओवादीलाई नै दिनुपर्छ भन्ने एउटा त्यहाँको जनताको आस्था छ होइन। त्यो कारणले हो। अर्को कुरा त्यहाँ एमाले र कङ्ग्रेसको कम्पिटिसन भइरहेको थियो र कम्युनिस्टहरूले चाहिँ त्यसलाई हराउन खोजेका थिए, चाहेका थिए, तर कम्युनिस्टहरूले कङ्ग्रेसलाई भोट हाल्न नसक्नुको कारण उसले जितो। त्यो पनि उसको सांसद पद धरानमा छ, आज जाने कि भोलि जाने त्यो
ए तपाईँले ऐनमहरको सांसद पद खाइदिनुहुन्छ।
मैले खाने होइन। उसको अपराधले सायद टिकट नपाउनु पर्ने हो, टिकट पायो खोसेर होइन। एउटा निम्नवर्गीय एउटा दलित अफिलाल ओखेडाज्यूलाई दिनुभएको थियो एमाले पार्टीले टिकट होइन। अनि रातारात चेन्ज गरेर त्यसलाई दिएको के.पी ओलीले कुसुक्क लुकाएर। अनि त्यो खोसेको टिकट उसको कसैको आँसु, कसै गरिब मान्छेको, कुनै एउटा महिला मान्छेको आँसुले पनि त्यसलाई त पोल्छ पोल्छ होइन। अनि त्यो मैले खाने त्यो यो गर्ने भन्दा उसको अपराधले सङ्कटमा छ।
हस्, thank you so much.
हस्।